Good evening everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसनको डिडक्सन not allowed भन्ने च्याप्टर, च्याप्टर नम्बर 7 है। एकदम बबाल च्याप्टर छ, राम्रो च्याप्टर छ र कन्सेप्चुअली चाहिँ एकदम लजिकल च्याप्टर छ है। यो च्याप्टर पढ्दाखेरि चाहिँ ए हो त, हो त होइन, यस्तो कुराहरू चाहिँ घरिघरि आउँछ होला है। अब यो च्याप्टरले के कुरा गर्छ है, म पोइन्ट्समा आउँछु होइन। डिडक्सन भनेको के हो त? Deduction not allowed. Deduction भनेको के हो, के बुझ्नु भएको छ तपाईँहरूले? डिडक्सन भनेको के बुझ्नु भएको छ तपाईँहरूले? डिडक्सन भनेको तपाईँहरूले के बुझ्नु भएको छ है? ट्याक्सेसनको आज च्याप्टर नम्बर 7 हामी गर्दैछौँ, डिडक्सन not allowed है। डिडक्सन ट्याक्सको रिलेटेड चाहिँ तपाईँहरूले के बुझ्नु भएको छ? माइनस, ओके, डिडक्ट गर्ने माइनस, ओके। अरू एक्सपेन्सेस, ओके है, ओके। अन्जुजीले माइनस, सुस्मिताजीले एक्सपेन्सेस, अरू तपाईँहरूले के बुझ्नु भएको छ? अरू सबैजनाले भन्नुहोस्। डिडक्सन भनेको डिडक्ट गर्नु, माइनस गर्नु, ओके, यो ठिक छ। र जसको फोन छ, फोनको नाम छ जायोमी भनेर आफ्नो नाम हालिदिनुहोस् ल, आफ्नो नाम हालिदिनुहोस् है। ओके, डिडक्सन भनेको के बुझ्नु भएको छ? कमन एभ्रिबडी, डिडक्सन भनेको के बुझ्नु भएको छ सबैजना? छिटो छिटो छिटो। डिडक्सन भनेको काट्नु, ओके, छिटो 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 सबैजनाले। घट्नु, ओके। यहाँ हेरौँ है, ट्याक्सेसनको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि यिनीहरूले डिडक्सन केलाई भन्ने रहेछ है। जस्तै कुनै पनि बिजनेस गर्दाखेरि एक्सपेन्सेस हुन्छ, कुनै पनि बिजनेस गर्दाखेरि खर्च हुन्छ, ओके। कुमारराजीले लेस, यस, कटौती, ओके, कटौती, ओके। कुनै पनि बिजनेस तपाईँहरूले गर्दाखेरि के एक्सपेन्सेस हुन्छ? एक्सपेन्सेस हुन्छ होइन, खर्च त हुन्छ नि त। जुनसुकै बिजनेस गर्दाखेरि हुन्छ कि हुँदैन? जुनसुकै बिजनेस गर्दाखेरि एक्सपेन्सेस त हुन्छ, खर्च त हुन्छ है। अब ट्याक्स डिपार्टमेन्टले के भन्छ, अब हामी बिजनेसम्यान भएपछि ट्याक्स कम गर्नको लागि त जे पनि खर्चमा जोडिदिन्छौँ, हो कि होइन? हामी बिजनेसम्यान भएपछि हाम्रो बिजनेस छ भने ट्याक्स त हामीलाई कम तिर्न मन लाग्छ, त्यही भएर प्रफिट कम देखाउनको लागि कि ट्याक्स कम तिर्नु पर्यो, जे पनि लिएर खर्चमा जोडिदिने। यस, त्यस्तो काम गर्छ होइन? त्यस्तो काम गर्छ कि गर्दैन सबैले होइन? गर्न पाएको भए त गर्थ्यो नि, हो कि होइन? कम अन एभ्रिबडी यार, तपाईँहरू च्याटै गर्नु न मजै आउँदैन यार। हो भन्नुहोस् न, हो भन्न कति टाइम लाग्छ होइन? इन्टरेक्टिभ बनाउनुहोस् न, यस्तो मजा आउँछ इन्टरेक्टिभ बनाउँदाखेरि। यस है, हो है। त्यही भएर कुनै पनि बिजनेस गर्दाखेरि तपाईँहरू मानौ अब बिजनेसम्यान हुनुहुन्छ भने तपाईँले के चाहनुहुन्छ, म कमसे कम ट्याक्स तिर्छु र बढी से बढी प्रफिट कमाउँछु। तपाईँको प्रफिट पनि भएको छ भने तपाईँलाई ट्याक्स तिर्न मन लाग्दैन है, त्यो फोकटको पैसा गएको हो भनेर। त्यही भएर तपाईँले के गर्नुहुन्छ, ए यो पनि एक्सपेन्सेसमा जोड्दैन होइन, आफ्नो खर्च पनि छ त्यो पनि एक्सपेन्सेसमा जोड्दै, आफ्नो कार्ड चढिरहेको छ पर्सनल युजको लागि त्यो पनि बिजनेसको एक्सपेन्सेसमा जोड्दै भनेर होइन। गर्न पाएको भए त सबैले गर्थ्यो नि त, गर्थेन होइन? त्यही भएर जेमा पनि एक्सपेन्सेस भएको छ ल बिजनेसको खर्चमा देखाइदियो, हाम्रो एक्सपेन्सेस हुन्छ र त्यसले चाहिँ हाम्रो प्रफिट घटाइदिन्छ होइन, र त्यसले चाहिँ हामीले कम ट्याक्स तिर्नुपर्छ है। त्यही भएर यो कुरा चाहिँ ट्याक्स डिपार्टमेन्टले बुझेको छ है, राजस्वले बुझेको छ यो कुरा है। त्यही भएर राजस्वले के भन्छ, ट्याक्सले के भन्छ, Income Tax Act 2058, Vikram Samvat 2058 income tax एक्टले के भन्छ, केही केही यस्तो एक्सपेन्सेसहरू छ जुन चाहिँ तपाईँले आफ्नो बिजनेसमा एज ए एक्सपेन्सेस क्लेम गर्न पाउनुहुन्न है। केही केही यस्तो एक्सपेन्सेसहरू छ जुन चाहिँ तपाईँले आफ्नो बिजनेसमा एक्सपेन्सेस गरे पनि हामीले त्यो एक्सपेन्सेस हो भनेर मान्दैनौँ है। हो, जुन एक्सपेन्सेस गएर मान्छौँ त्यो तपाईँले डिडक्ट गर्नुहोस् है, एज ए डिडक्सन लिनुहोस्। तर जुन एक्सपेन्सेस हाम्रो लागि एक्सपेन्सेस होइन, तपाईँको लागि एक्सपेन्सेस होला तर हाम्रो लागि त्यो कुराहरू एक्सपेन्सेस होइन, त्यो डिडक्सन हामीले अलाउ गर्दैनौँ है। तपाईँले आफ्नो बिजनेसको प्रफिट गर्नको देखाउनको लागि गर्न सक्नुहुन्छ है, तर यो ट्याक्स तिर्ने बेला चाहिँ त्यो डिडक्ट गर्न पाउनुहुन्न, हामीले चाहिँ त्यो फेरि जोड दिन्छौँ भनेर भन्छ। कुरा बुझ्नुभयो? डिडक्सन not allowed भनेको के हो त है? यस्तो एक्सपेन्सेस जुन चाहिँ ट्याक्स डिपार्टमेन्टको लागि एक्सपेन्सेस होइन, ट्याक्स डिपार्टमेन्टलाई लाग्छ तपाईँले ट्याक्स छली गर्नको लागि यो एक्सपेन्स देखाउनु भएको हो है। त्यही भएर त्यस्तो एक्सपेन्सेस ट्याक्स डिपार्टमेन्टले भन्छ होइन, यो तपाईँको एक्सपेन्सेस होइन, यो हटाउनुहोस् है, यो इन्कममा जान्छ, यो जोड्नुहोस्, यति अमाउन्ट घटाउनु भएको छ यो जोड्नुहोस्, त्यसैलाई भन्छ डिडक्सन not allowed. अब के के यस्तो एक्सपेन्सेसहरू हुन सक्छ, के के यस्तो एक्सपेन्सेसहरू हुन सक्छ तपाईँहरूले भन्नुहोस्, के के यस्तो एक्सपेन्सेसहरू हुन सक्छ जुन चाहिँ ट्याक्स डिपार्टमेन्टले अलाउ गर्दैन होला? अन्जुजी हजुर भन्नुहोस्।
के के यस्तो एक्सपेन्सेसहरू हुन सक्छ? यस, सबैजना भन्नुहोस्। कमन, छिटो छिटो, के के यस्तो एक्सपेन्सेसहरू हुन सक्छ? Any idea? यो इन्कम हो। यस, ट्याक्स डिपार्टमेन्टको लागि इन्कम हो, होइन? यस्तो तपाईँको लागि एक्सपेन्सेस हो, तर ट्याक्स डिपार्टमेन्टले एक्सपेन्सेस नमानेपछि तपाईँको लागि त इन्कम नै भयो, होइन? यस, पर्सनल एक्सपेन्सेस, एकदम सही भन्नुभयो, होइन? पर्सनल एक्सपेन्सेस, यदि तपाईँको पर्सनल खर्च भएको छ र तपाईँले बिजनेसमा यो बिजनेसको लागि खर्च गरेको हो भनेर भन्नुभयो भने ट्याक्स डिपार्टमेन्टले के भन्छ? निकाल्नुहोस्, यो त्यो तपाईँको एक्सपेन्सेस होइन भनेपछि त्यो एक्सपेन्सेस निकाल्ने बित्तिकै के तपाईँको इन्कममा जोडियो त्यो, होइन? मानौ इक्जाम्पलको लागि है, मानौ तपाईँको प्रफिट भएको थियो 1 लाख है, प्रफिट भएको थियो 1 लाख। अब माइनस तपाईँले एक्सपेन्सेस, प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले एक्सपेन्सेसमा के क्लेम गर्नुभएको थियो त? तपाईँले पर्सनल एक्सपेन्सेस, मानौ कारको जुन इन्ट्रेस्ट, आफ्नो पर्सनल कार जुन चढिराख्नु भएको छ तपाईँले बिजनेस युजको लागि होइन, पर्सनल युजको लागि जुन चढिराख्नु भएको छ, त्यो लोनमा लिनु भएको छ र त्यो लोनको इन्ट्रेस्ट चाहिँ तपाईँले यो बिजनेसमा एज ए एक्सपेन्सेस, इन्ट्रेस्टको एक्सपेन्सेस होइन, 20,000 भनेर घटाइदिनु भयो भनेपछि ट्याक्स डिपार्टमेन्टले मान्छ यो 20,000 एक्सपेन्सेस हो भनेर तपाईँले प्रफिट चाहिँ 80,000 देखाउनु भयो। ट्याक्स डिपार्टमेन्टले मान्छ। ट्याक्स डिपार्टमेन्टले के भन्छ? यो तपाईँको एक्सपेन्सेस नै होइन, पर्सनल एक्सपेन्सेस बिजनेसमा कसरी घटाउनु भयो तपाईँले? हटाउनुहोस्, यो एक्सपेन्सेस होइन भनेपछि तपाईँले यो हटाउनु पर्छ र तपाईँको 80,000 प्रफिट हुँदैन, कति हुन्छ? 1 लाख प्रफिट देखाउनु पर्ने हुन्छ, होइन? कुरा बुझ्नुभयो? डिडक्सन not allowed भनेको के हो त? यस, लर्निङ मेडिसिन, ओके, होइन? Expenses example, life time learning medicine etcetera, okay, त्यो सबै कुरामा आउँछु है। ओके, केही केही कुराहरू, ओके। अब यहाँ हेर्नुहोस् है, एकदम सुरुदेखि गरौँ। एउटा पर्सनल एक्सपेन्सेस होइन, म केही केही कुराहरू भन्छु जुन कि एकदम लजिकल छ। एउटा त पर्सनल एक्सपेन्सेस भइहाल्यो, होइन? तपाईँको कुनै पनि पर्सनल एक्सपेन्सेस छ या तपाईँले बिजनेसबाट ड्रइङ लिनु भएको छ या तपाईँ मालिक भयो भने बिजनेसबाट केही पैसा निकाल्न सक्नुहुन्छ, होइन? हो, त्योहरू भनेको तपाईँको पर्सनल रिलेसनको लागि हो या पर्सनल चिज आफ्नो युजको लागि हो नि त, बिजनेसको त्यसमा केही पनि सरोकार छैन। त्यही भएर त्यस्तो एक्सपेन्सेसहरू बिजनेसमा क्लेम गर्न पाइँदैन ट्याक्सको अनुसार है, र बिजनेसको अनुसार पनि। जस्तै मानौ तपाईँले कुनै पनि सपिङ गर्न जानुभयो है, बुढा या बुढीसँग सपिङ गर्न जानुभयो तपाईँले र त्यो सपिङको खर्च चाहिँ बिजनेसको एक्सपेन्सेसमा हालिदिनु भयो भनेपछि ट्याक्स डिपार्टमेन्टले के सोध्छ? यो कम्पनीको लागि तपाईँले सपिङ गर्न जानुभएको हो, ड्रेसको लागि म सपिङ गर्न गएको हो, अब यही ड्रेस लगाएर म कम्पनी आउँछु। ट्याक्स डिपार्टमेन्टले सोध्छ कि यही ड्रेस लगाएर तपाईँ बाहिर पनि पार्टीमा पनि जानुहुन्छ? अँ, कहिलेकाहीँ गइहाल्छु। त्यसो भए ट्याक्स डिपार्टमेन्टले भन्छ, होइन, बुढी छैन, होइन, पछि होला है, पछि होला, पछि तपाईँ बिजनेसम्यान होला, त्यसपछिको कुरा गर्दैछु। मानौ धेरैले अब इक्जाम्पलको लागि धेरैले अब फोन होइन, फोन भयो, आइफोन किन्छ र कम्पनीको एक्सपेन्सेसमा जोडिदिन्छ, होइन? कम्पनीको नाम हुन त त्यो क्यापिटल एक्सपेन्सेस भइहाल्यो, जोड्न पाउँछ, तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ। अफिस पर्पजको लागि युज गरेको भनेर तपाईँले देखाइदिनु होला, त्यस्तो गर्छ धेरैजनाले। तपाईँले अफिस पर्पजको लागि युज गर्यो भने घटाइदिन्छ, होइन? डेप्रिसिएसन क्लेम गर्छ त्यसको। ओके, म अघि कहाँ थिएँ? कपडामा थिएँ है। जस्तै मानौ तपाईँ बुढाबुढीसँग सपिङ गर्न जानुभयो है, र टन्नै सपिङहरू गर्नुभयो, बुढाबुढी मानौ दुवैको बिजनेस छ, होइन, त्यही बिजनेस छ र तपाईँ सपिङ गर्नुभयो, बिजनेसको एक्सपेन्सेसमा जोडिदिउँ न त, होइन, -50,000 गरिदिनु भयो तपाईँले, -50,000 सपिङ गरिदिनु भयो, होइन? अब ट्याक्स डिपार्टमेन्टले हेर्छ यो 50,000मा तपाईँले के के किन्नुभयो? तपाईँले भन्नुभयो होइन, बुढीको साडी थियो, मेरो कोट प्यान्ट थियो, यो कुराहरू थियो, होइन? अनि ट्याक्स डिपार्टमेन्टले भन्छ अनि यो तपाईँले बिजनेसमा किन घटाउनु भएको हो? तपाईँको यो त पर्सनल एक्सपेन्सेस हो नि त। तपाईँले के भन्नुभयो? यही कोट प्यान्ट त लगाएर म अहिले अफिस आएको छु, होइन, त्यही साडी लगाएर बुढी यहाँ अफिस आएको छ भनेपछि हाम्रो अफिसियल एक्सपेन्सेस हो नि यो, होइन, भन्न त सकिन्छ। ट्याक्स डिपार्टमेन्टले भन्छ ए यो कोट प्यान्ट लगाएर तपाईँ पार्टी पनि जानुहुन्छ, एकदम राम्रो कोट प्यान्ट छ, होइन, कहिलेकाहीँ पार्टीमा पनि जान्छु। त्यसो भए ट्याक्स डिपार्टमेन्टले के भन्छ? यो एक्सपेन्सेस तपाईँले क्लेम गर्न पाउनुहुन्न, होइन, अफिस पर्पजको लागि मात्र। तपाईँको यो अफिसियल ड्रेस भएको भए, बाहिर युजै गर्ने नभनेको भए, नमिल्ने भएको भए चाहिँ तपाईँले एक्सपेन्सेस क्लेम गर्न पाउनुहुन्थ्यो। तर यहाँ पनि युज गर्ने, बाहिर पार्टीमा पनि युज गर्ने, त्यस्तो एक्सपेन्सेस तपाईँले क्लेम गर्न पाउनुहुन्न है। त्यो तपाईँको पर्सनल नेचर भयो। ओके, त्यही भएर त्यस्तो एक्सपेन्सेसहरू अलाउड हुँदैन। यो त भयो पर्सनल कुरा है, पर्सनल एक्सपेन्सेस। अब कुनै पनि क्यापिटल एक्सपेन्सेस, जस्तै इक्जाम्पलको लागि तपाईँले प्रफिट भएको छ 1 लाख र तपाईँले मानौ कुनै पनि मसिनरी किन्नुभयो, प्लान्ट र मेसिनरी किन्नुभयो, मसिन किन्नुभयो कम्पनी चलाउनको लागि होइन, 10 लाखको मसिनै किन्नुभयो, 10 लाखको मसिन किन्नुभयो है। तपाईँले भन्नुहुन्छ यो मेरो 10 लाखको कम्पनीको लागि मसिन किनेको, तपाईँले नभन्नु कि यो मेरो कम्पनीको होइन, त्यही भएर म एक्सपेन्सेस क्लेम गर्छु, -10 लाख गर्छु है। गर्न त पाइयो नि त, हो कि होइन? यो त तपाईँको एक्सपेन्सेस हो, मसिनरी किनेको हो कि होइन? मसिनरी किनेको तपाईँको त बिजनेस पर्पजको लागि किनेको हो है, त्यो त तपाईँको एक्सपेन्सेस भयो 10 लाख होइन, हो कि होइन? कमान एभ्रिबडी, हो है। त्यही भएर ट्याक्स डिपार्टमेन्टले फेरि हेर्छ, अनि यहाँ प्रफिट कति भयो तपाईँलाई सोध्छ, तपाईँले प्रफिट के, म त घाटामा गएको छु, -9 लाख घाटा छ, मेरो लस भएको छ। लस कसरी भयो? अस्तिसम्म त प्रफिटमा जानु भएको थियो। तपाईँले भन्नुहुन्छ कि मसिनरी मैले किनेको थिएँ 10 लाखको, मेरो प्रफिट थियो 1 लाखको, नहुने होइन, 1 लाखको प्रफिट थियो, तर मसिनरी मैले किने 10 लाखमा, अब त त्यो मेरो एक्सपेन्सेस भयो, त्यही भएर मेरो लसै भयो 9 लाखको है। त्यो मसिनरी किनेपछि ट्याक्स डिपार्टमेन्टले के भन्छ, यो मसिनरी तपाईँले कति वर्षको लागि युज गर्नुहुन्छ? तपाईँले भन्नुहुन्छ कमसेकम 10 वर्ष त चल्ला होइन, 10 वर्ष जति त चल्ला यो मसिनरी। त्यसो भए ट्याक्स डिपार्टमेन्टले भन्छ जब 10 वर्ष चलाउनुहुन्छ भनेपछि 10 लाखमा किन्नु भएको छ, पुरै पैसा एकैचोटि किन घटाउनु भयो तपाईँले? 10 वर्षमा घटाउनुहोस् न। तपाईँले 10 वर्षसम्म चलाउनुहुन्छ भने यो डेप्रिसिएसन क्लेम गरेर तपाईँले 10 वर्षसम्म घटाउनुपर्छ, एकैचोटि घटाउन पाइँदैन। यसलाई भन्छ क्यापिटल एसेट्स है। क्यापिटल एसेट्स भनेको अलि महँगो महँगो जुन कि सम्पत्ति भयो हाम्रो लागि, एकै वर्षमा खर्च नभइहाल्ने के, त्यसको युज लङ टर्मको लागि हुन, जस्तै बिल्डिङ भयो, ल्यान्ड भयो, योहरू भनेको क्यापिटल एक्सपेन्सेसहरू भयो है। एकैचोटिमा हामीले त्यसको एक्सपेन्सेस क्लेम गर्न पाइँदैन। यो हाम्रो मानौ 10 वर्षसम्म चल्छ भने, 10 लाखमा किनेको छ भने हरेक वर्ष तपाईँले 10 लाख डिभाइडेड बाई डेप्रिसिएसन क्लेम गर्नुपर्छ कि। डेप्रिसिएसन त थाहा छ नि, प्रफिट एन्ड लस एकाउन्टमा हामीले हाल्छौँ, थाहा छ कि छैन? डेप्रिसिएसन प्रफिट एन्ड लस एकाउन्टमा हामीले घटाउँछौँ एज एक्सपेन्सेस, हो त्यही कुरा हो है। यस, त्यो क्यापिटल एसेट्सकै हरेक वर्ष घटाएको एक्सपेन्सेस हो त्यो कुरा बुझ्नुभयो? यस, थाहा छ है। जस्तै मानौ तपाईँले कुनै पनि एसेट्स 10 लाखमा किन्नुभयो भनेपछि होइन, र तपाईँले 10 वर्षसम्म युज गर्नुहुन्छ भने तपाईँको डेप्रिसिएसन कति भयो? हरेक वर्ष तपाईँले 1 लाख घटाउनु पर्यो। त्यही भएर यो गएर तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा एज ए एक्सपेन्सेस क्लेम गर्नुहुन्छ। कुरा बुझ्नुभयो? जसले तपाईँको ट्याक्स घटाइदिन्छ र इन्कम ट्याक्सले भन्छ हो अब ठिक गर्नुभयो होइन, अब 1 लाख मात्र घट्छ तपाईँको, 10 लाख अस्ति घटाउन हिँड्नु भएको थियो है। हो, कुरा बुझ्नुभयो सबैले? डेप्रिसिएसन भनेको कहाँबाट आउँछ, किन आउँछ, त्यो भनेको क्यापिटल एसेट्सको जति वर्ष युज भयो त्यो वर्षको अनुसार, युज भएको अनुसार चाहिँ हामीले घटाउन पाइन्छ। एकैचोटि सबै घटाइदियो भने त वर्षौँ वर्षौँ लसै हुन्छ नि त होइन। हरेक वर्ष एउटा एउटा एसेट्स किन्ने, हरेक वर्ष लस देखाउने र त्यो पनि अगाडि क्यारी फरवर्ड गरिदिने, त्यो त गाह्रो हुन्छ नि त ट्याक्सको लागि होइन, ट्याक्सै नतिर्ने। यहाँ इन्डियाको अम्बानी फ्यामिलीलाई चिन्नु भएको छ होइन? मुकेश अम्बानी, त्यसको बाउ थियो धीरुभाइ अम्बानी होइन, एकदम खतरनाक दिमाग भएको मान्छे है। त्यसले यही गर्थ्यो, ए रिलायन्स कम्पनी खोलेदेखि कति वर्षसम्म त्यसले ट्याक्सै तिरेन होइन। ट्याक्स किन तिरेन भनेपछि अब जहिले पनि नयाँ नयाँ महँगो महँगो मसिनरीहरू किन्ने र त्यसको डेप्रिसिएसन देखाइदिने होइन, र जसो तसो पनि अब कति वर्षसम्म ट्याक्स तिरेन। र अर्को फाइनेन्स मिनिस्टर थियो, त्यो चाहिँ फेरि एन्टी थियो त्यसको है। यस एनसेलकै कुरा गरौँ, एनसेलको त अर्को धेरै इस्युहरू छ, यो मसिनरीवाला कुरा एनसेलको त अब यो छोडिदिनुहोस् यो है, एनसेल त होइन छोडिदिनुहोस् होइन, जे होस् ठिकै छ है। ट्याक्स छली, ट्याक्स चोरी अब जे पनि भन्न सकियो है। ओके, अब के के हामीले पढ्यौँ त? पर्सनल एक्सपेन्सेस तपाईँले क्लेम गर्न पाउनुहुन्न। कुनै पनि क्यापिटल एक्सपेन्सेस गर्नु भएको छ भने त्यो जति वर्ष युज गर्नुहुन्छ त्यति वर्ष पालै पालो होइन, जति एक वर्षमा जति युज गर्नुभएको छ त्यति मात्र घटाउन पायो है एज एक्सपेन्सेस, त्योभन्दा बढी छ भने घटाउन पाइँदैन। अर्को कुरा, जस्तै कुनै पनि बिजनेस छ जसको तपाईँले ट्याक्स तिर्नु परेको छैन, मानौ एग्रिकल्चर बिजनेस होइन, एग्रिकल्चरबाट तपाईँको इन्कम छ भने यो भनेको एग्रिकल्चर इन्कम, यो भनेको एक्जम्प्ट इन्कम हो होइन, यसमा तपाईँले ट्याक्स तिर्नु पर्दैन। केही लिमिटहरू छ होइन, केही लिमिटहरू छ, तर लिमिटभित्र तपाईँको मानौ इन्कम छ भने होइन, एक्जम्प्ट अमाउन्ट छ, मानौ एक्जम्प्टमै परिरहेको छ, तपाईँलाई ट्याक्स लागेको छैन यसमा भनेपछि यसको लागि तपाईँले खर्च पनि, अब एग्रिकल्चर गर्नु छ भने सिड किन्नु पर्यो तपाईँले होइन, बिउहरू त किन्नु पर्यो नि त तपाईँले एग्रिकल्चर गर्नको लागि, केही रोप्नको लागि, केही उब्जाउनको लागि त केही रोप्नु पर्यो है। त्यो।
त्यो किन्नको लागि तपाईँको पैसा गयो, खादहरू छर्नु पर्यो, फर्टिलाइजर दिनु पर्यो, पानीहरू दिनु पर्यो, होइन, लेबर लगाउनु पर्यो। अब भोलिको दिनमा त्यहाँबाट एग्रिकल्चरबाट कमाएर तपाईँले ट्याक्सै तिर्नुहुन्न भनेपछि तपाईँलाई यो ट्याक्स डिपार्टमेन्टले यो खर्च ल तपाईँको एक्सपेन्सेस हो भनेर देखाउन दिन्छ? जुनबाट इन्कम कमाएर तपाईँले ट्याक्स तिर्नु पर्दैन त्यस्तो एक्सपेन्सेस के क्लेम गर्न दिन्छ यो ट्याक्स डिपार्टमेन्टले? दिन्छ त? दिँदैन नि त। तपाईँले देखाउनुहुन्छ कि मेरो खेती गरेको थिएँ, यति यति मेरो खर्च भएको थियो, त्यही एक्सपेन्सेस क्लेम गरेको। ट्याक्स डिपार्टमेन्टले भन्छ ए खेतीबाट जुन इन्कम पाउनु भएको थियो त्यसमा ट्याक्स तिर्नु भएको छ, तपाईँले भन्नुहुन्छ त्यसमा त ट्याक्स तिर्नै पर्दैन, त्यो त एक्जम्प्ट इन्कम हो। हो, ट्याक्स डिपार्टमेन्टले जब जुन खर्च गरेर तपाईँले ट्याक्स तिर्नु भएको छैन त्यसको चाहिँ किन खर्च त्यो घटाउने है? कुरा लजिकल छ कि छैन? कुरा त लजिकल छ नि त, छ कि छैन? एकदम लजिकल छ, यस है। त्यही भएर एग्रिकल्चर इन्कमको लागि जति पनि एक्सपेन्सेस तपाईँले क्लेम गर्नुहुन्छ त्यसमा अलाउ हुँदैन, एक्सपेन्सेसमा तपाईँले घटाउन पाउनुहुन्न, एज एक्सपेन्सेस घटाउन पाउनुहुन्न। अर्को कुरा है, मानौ कुनै पनि अब ब्ल्याक मनी सर्कुलेसन कसरी हुन्छ? के घुसहरू या यताउता के क्यासमा हुन्छ? ब्याङ्किङ ट्रान्जेक्सनमा त कसैले घुस दिँदैन नि त, होइन? कसैलाई केही घुस दिनु छ भने के तपाईँले ब्याङ्कबाट म ट्रान्सफर गरिदिन्छु भनेर गर्न पाइन्छ? लिन्छ कसैले ब्याङ्कबाट घुस? होइन, लिन्छ कसैले ब्याङ्कबाट घुस? लिन्छ? लिँदैन नि त। त्यही भएर सरकारले सोच्यो कि ए अब बिजनेसबाट कसैले कति क्यास एक्सपेन्सेस बढी देखाइदिन्थ्यो, होइन? पहिला के हुन्थ्यो भनेपछि ल मेरो क्यास एक्सपेन्सेस मैले यति यसलाई यति पे गरेँ, अब त्यति पे गर्यो कि गरेन त्यो थाहा छैन, होइन? तर त्यस्तो क्यास एक्सपेन्सेसहरू सबै एक्सपेन्सेसमा जोडिदिने। त्यही भएर सरकारले के भन्यो या इन्कम ट्याक्स डिपार्टमेन्टले के भन्यो, तपाईँले यदि है तपाईँको 20 लाखभन्दा बढीको इन्कम छ र तपाईँले 20 लाखभन्दा बढीको इन्कम छ भने तपाईँले 50,000 भित्र तपाईँले क्यास दिनुहुन्छ भने त्यो हामीले एक्सपेन्सेस अलाउ गर्छौँ। यदि तपाईँको खर्च एक्सपेन्सेस भनेको तपाईँको एक्सपेन्सेस 50,000 छ, 50,000सम्म छ र यति क्यासमा दिनुहुन्छ भने यतिसम्म ठिकै छ, तर 50,000 भन्दा माथि गयो र त्यो तपाईँले क्यासमा दिनुभयो भने हामीले पुरै एक्सपेन्सेस क्लेम गर्न दिँदैनौँ, एउटा पनि एक्सपेन्सेस छैन भनेर भन्छौँ। भन्नुभयो, बुझ्नुभयो? भन्नाले यदि 50,000 भन्दा बढी एक्सपेन्सेस छ तपाईँको भनेपछि तपाईँले चेकबाट दिनुहोस् त्यसलाई है, कि त त्यसको ब्याङ्कमा हालिदिनुहोस् है, कि त ब्याङ्क ट्रान्सफर गरिदिनुहोस्। क्यासमा दिन पाइँदैन। क्यासमा दियो भने तपाईँको एउटा पनि एक्सपेन्सेस हामी क्लेम गर्न दिँदैनौँ है। मानौ तपाईँले भन्नुभयो 60,000 मेरो दिनु थियो, मैले 60,000 क्यासमा दिएँ, ब्याङ्कमा थिएन, 60,000 क्यासै दिएँ भनेपछि इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ के छ प्रुफ, केही प्रुफ छ? अब क्यास दिएको त केही पनि प्रुफ हुँदैन, त्यही भएर पुरै एक्सपेन्सेस तपाईँको रद्द गरिदिन्छ। 50,000 भन्दा माथि क्यासमा दिन तपाईँले पाइँदैन, इन्डिभिजुअल होस् कि बिजनेस होस्। कुरा बुझ्नुभयो है? यदि 50,000 माथिको ट्रान्जेक्सन गर्नु छ भने ब्याङ्क थ्रु गर्नु पर्यो कि चेक थ्रु गर्नु पर्यो, होइन? ब्याङ्किङ मोडलबाट गर्नु पर्यो। तर यसमा केही एक्सेप्सनहरू छ। के के एक्सेप्सनहरू छ, होइन? जस्तै मानौ तपाईँले कुनै यस्तो एरियामा जानुभयो जहाँ ब्याङ्किङ नै छैन, होइन? यस्तो एरियामा where there is no bank, area no bank, होइन? कुनै ब्याङ्कै छैन, 10 किलोमिटरसम्म कुनै ब्याङ्क छैन, वरिपरि 10 किलोमिटरसम्म कुनै ब्याङ्क छैन, होइन? भनेपछि त्यहाँ त सुविधा हुँदैन, त्यही भएर त्यहाँ क्यास, त्यो एक्सेप्सन छ, त्यहाँ क्यास दिन अलाउड छ। 50,000 भन्दा माथि पनि दियो भने अलाउड छ त्यो है, त्यस्तो एरियामा गयो भने। अर्को कुरा, मानौ तपाईँले कुनै फार्मरलाई दिनुभयो, अब फार्मरसँग सबैसँग ब्याङ्क हुन्छ भन्ने त छैन। यस्तो फार्मर जसले चाहिँ एग्रिकल्चर त्यो प्रड्युस गरिरहेको छ, एग्रिकल्चर इन्कम प्रड्युस गरिरहेको छ, त्यस्तो तिनीहरूसँग ब्याङ्क नहुन सक्छ या ब्याङ्क जाने सुविधा नहुन सक्छ या ब्याङ्कको कारोबार गर्ने टाइम नहुन सक्छ। त्यही भएर त्यो एग्रिकल्चर इन्कमबाट कमाउने फार्मरहरूलाई, प्रड्युस गर्नेहरूलाई चाहिँ तिनीहरूलाई दिन अलाउड छ। 50,000 भन्दा माथि पनि तपाईँले दियो भने तपाईँलाई त्यो अलाउड भइहाल्छ है। अब अर्को कुरा, मानौ तपाईँ यस्तो दिन जानुभयो कि जुन दिन ब्याङ्कको बिदा छ, ब्याङ्कको बिदा छ है, र त्यही दिन पैसा चाहिएको छ, दिनै पर्ने छ त्यही दिन भनेपछि त्यो केसमा पनि अलाउड हुन्छ। 50,000 भन्दा माथि क्यास दिनुहुन्छ भने अलाउड छ है। कुरा बुझ्नुभयो के के केसहरू छ, होइन? एउटा फार्मरलाई है जसले एग्रिकल्चर प्रड्युस गर्छ। अर्को कुरा ब्याङ्क छैन, कुनै पनि एरियामा ब्याङ्क छैन, 10 किलोमिटरसम्म वरिपरि ब्याङ्कै छैन, अर्को दिन ब्याङ्क बन्द छ र त्यही दिन दिनुपर्ने छ है, निडेड छ त्यही दिन दिनुपर्ने है, त्यो केसमा पनि तपाईँले 50,000 भन्दा माथि दिन सक्नुहुन्छ, होइन? ओके, यो सर्टेन केसहरू छ, एक्सेप्सनहरू छ।
अब अर्को कुरा हेरौँ है, हामीले के के पढ्यौँ त? पर्सनल, क्यापिटल होइन, पर्सनलवाला अलाउड छैन, क्यापिटलवाला अलाउड छैन, क्यास धेरैमा अलाउड छैन। र अर्को कुरा कुन कुन एक्सपेन्सेस अलाउड छैन? जस्तै मानौ तपाईँले कतै ट्याक्स तिर्नुभयो होइन, इन्कम ट्याक्स नै तिर्नुभयो तपाईँले है, मानौ पछिल्लो वर्ष तपाईँले ट्याक्स तिर्नुभयो है, तपाईँले ट्याक्स तिर्नुभयो र यही तपाईँले गएर प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले घटाइदिनु भयो, माइनस ट्याक्स है। तपाईँले सरकारलाई ट्याक्स बुझाउनु भयो होइन, सरकारलाई इन्कम ट्याक्स बुझाउनु भयो र त्यही ट्याक्स गएर तपाईँले मेरो एक्सपेन्सेस भयो भनेर घटाइदिनु भयो। के सरकारले मान्छ मलाई नै तिरेको फेरि मलाई नै घटायो, यति यो अमाउन्ट घटाएर दिने? मान्दैन है। तर अरू ट्याक्स है मान्दैन। तर अरू ट्याक्स जस्तै कि अब लोकल गभर्मेन्टलाई तिर्यो होइन, लोकल एरियामा या स्टेट गभर्मेन्टलाई तिर्यो भने त्यो चाहिँ तपाईँले घटाउन पाइन्छ। जस्तै एक्साइज ड्युटीहरू भयो, इम्पोर्ट गर्दाखेरि त्यो ट्याक्सहरू तिर्नुहुन्छ, त्योहरू घटाउन पाइन्छ है। तर इन्कम ट्याक्स जुनको लागि तपाईँले योहरू गरिराख्नु भएको छ त्यही ट्याक्स तिरेको चाहिँ घटाउन पाइँदैन। ओके है। अब अर्को कुरा, अब मानौ तपाईँले केही गल्ती गर्नुभयो है, केही कन्ट्र्याक्ट थियो, सरकारले भनेको थियो केही गर्नको लागि, त्यो तपाईँले गर्नु भएन, त्यसको लागि सरकारले तपाईँलाई फाइन र पेनाल्टी चार्ज गर्यो है, फाइन चार्ज गर्यो, पेनाल्टी चार्ज गर्यो, नाना थरी कुराहरू चार्ज गर्यो। किन चार्ज गर्यो त? सरकारको यो नियम थियो, तपाईँले नियम उल्लङ्घन गर्नुभयो र त्यसैको लागि सरकारले फाइन चार्ज गर्यो है। त्यसको लागि त्यो घटाउन पाइन्छ त होइन? ब्रिच अफ कन्ट्र्याक्ट भन्छ त्यसलाई। जुन कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट तपाईँले फलो गर्नु भएन है, त्यसैको लागि सरकारले तपाईँलाई फाइन लगाएको। के त्यो घटाउन पाइन्छ एक्सपेन्सेस हो भनेर? पाइँदैन है। त्यो त तपाईँको पेनाल्टी हो, कसरी एक्सपेन्सेसमा क्लेम गर्न पाउनुहुन्छ है? त्यो पनि पाइँदैन। फाइन र पेनाल्टी जुन कि ब्रिच अफ कन्ट्र्याक्ट, सरकारसँगको ब्रिच अफ कन्ट्र्याक्ट तोडेर गर्नुभएको छ, जसमा सरकारले फाइन र पेनाल्टी लगाएको छ, दण्ड लगाएको छ, दण्ड अमाउन्ट। ओके, कुरा बुझ्नुभयो? फाइन र पेनाल्टी पनि अलाउड हुँदैन एज एक्सपेन्सेस। कुरा बुझ्नुभयो यति? यस। अब अझ के के आइरहेछ तपाईँहरूको दिमागमा? जस्तै मानौ इक्जाम्पलको लागि प्रोभिजन, कुनै पनि हामीले प्रफिट एन्ड लस एकाउन्टमा कुनै पनि प्रोभिजन क्रिएट गर्छौँ होइन, provision for tax, provision for bad debt, योहरू भनेको त आउन सक्ने घाटा हो नि त, आउन सक्ने एक्सपेन्सेस या आउन सक्ने घाटा हो कि होइन? कुनै पनि प्रोभिजन क्रिएट गर्छौँ भने त्यो फ्युचरको लागि क्रिएट गरेको, एक्चुअलमा हाम्रो खर्च भइसकेको छैन, त्यो प्रोभिजन हो है। आउने फ्युचरलाई कम्पन्सेट गर्न, आउने फ्युचरको लस कम्पन्सेट गर्नको लागि प्रोभिजन क्रिएट गरेको। त्यही भएर यो प्रोभिजन पनि तपाईँको अहिलेसम्म खर्च भइसकेको छैन, त्यही भएर अलाउड हुँदैन भनेर भन्छ सरकारले। ओके, यो प्रोभिजन पनि अलाउड हुँदैन। अब के के कुराहरू छ अझ? जस्तै कि मानौ फरेनमा ट्याक्स तिर्नुभयो तपाईँले है, फरेन ट्याक्स तिर्नुभयो, फरेनमा गएर तपाईँले ट्याक्स तिर्नुभयो, फरेनमा एउटा यो पनि छ, फरेनमा गएर तपाईँले ट्याक्स तिर्नुभयो र यहाँ आएर तपाईँले त्यो ट्याक्सलाई एज एक्सपेन्सेस क्लेम गर्नुभयो है। तपाईँको विदेशबाट इन्कम आएको थियो, त्यसमा तपाईँले ट्याक्स तिर्नुभयो, फरेन ट्याक्स तिर्नुभयो फरेनमा होइन, र त्यही ट्याक्स तपाईँले आफ्नो बिजनेसमा यहाँ आएर एक्सपेन्सेस क्लेम गर्न चाहनुहुन्छ भने सरकारले भन्छ होइन, यो एक्सपेन्सेस हामीले क्लेम गर्न दिँदैनौँ, तपाईँले विदेशीलाई ट्याक्स तिर्नु भएको छ। तर एउटा एक्सेप्सन छ, मानौ तपाईँले यो ट्याक्स तिर्नुभयो तर यसको क्रेडिट लिनु भएन, त्यो बेला तपाईँले घटाउन पाइन्छ। क्रेडिट भनेको के हो त भन्नाले यो जुन इन्कम छ नि होइन, यो इन्कम तपाईँलाई यो ट्याक्स तिर्नुभयो तर यसलाई फेरि तपाईँले नेपालको पनि इन्कम देखाउनु भयो भन्नाले यो इन्कममा फेरि तपाईँले ट्याक्स तिर्नुहुन्छ कि है। त्यो बेलामा तपाईँले ए यो इन्कम कमाउनुको लागि यति खर्च भएको थियो, त्यही भएर तपाईँले यो इन्कम पनि देखायो भने त्यसमा चाहिँ ट्याक्स एलाउड छ। फेरि फरेन ट्याक्स क्रेडिट लिएन भने, तर यो इन्कम पनि नदेखाउने र यसको ट्याक्स पनि एक्सपेन्सेसमा क्लेम गर्ने, त्यो चाहिँ सरकारले दिँदैन। ओके, त्यो सबै बुझ्नुहुन्छ तपाईँहरूले। कहानी अहिले कहानी सुने जस्तो लागिरहेछ तर सब त्यही कुराहरू हो है, मजाले बुझ्नुहुन्छ। अब अर्को के के छ त? जस्तै कि ओके, क्यासको कुरा भयो, पर्सनल एक्सपेन्सेस यताउताको कुरा भयो, अझ केही आइरहेको छ दिमागमा? केही आइरहेको छ भने सोध्नुहोस् त, त्यो अलाउड हुन्छ कि हुँदैन त्यो म भन्छु। हो, एउटा हुन्छ पिटी एक्सपेन्सेस है, एउटा हुन्छ पिटी एक्सपेन्सेस, जुन कि तपाईँले अब चिया खानुभयो, कफी खानुभयो होइन, 20 रुपियाँको 40 रुपियाँको चिया खानुभयो, कफी खानुभयो, कहिलेकाहीँ ब्रेडै खाएर आउनुहुन्छ होइन, र त्यो गएर चाहिँ अब कम्पनीको एक्सपेन्सेसमा क्लेम गरिदिने है। त्यो भनेको 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ चिन्दी चोर जस्तो त्यो काम त्यो सरकारले भन्छ, ए यो काम चाहिँ 40-50 रुपियाँ घटाउने काम चाहिँ नगर्नुहोस् है तपाईँ है, यत्रो ठुलो बिजनेसम्यान हुनुहुन्छ, यो 20 रुपियाँ 30 रुपियाँ एक्सपेन्सेसमा क्लेम गर्नुहुन्छ, शोभा दिन्छ तपाईँलाई है। त्यही भएर त्यो पिटी एक्सपेन्सेस भनेको 500 भन्दा कम है, 500 भन्दा कम एक्सपेन्सेस गर्नुभएको छ र पुरै प्रफिट एन्ड लस एकाउन्टमा 500, 400, ए 200, 300, 20 रुपियाँ, 10 रुपियाँ होइन, त्योहरू राम्रो देख्दैन नि त। त्यही भएर त्यो एक्सपेन्सेसहरू क्लेम गर्न पाइँदैन है। पिटी एक्सपेन्सेसहरू 500 भन्दा कम छ भने त्यो एक्सपेन्सेस के क्लेम गर्ने होइन। तर त्यो एक्सपेन्सेस पछि गएर बढ्दै बढ्दै गयो भने त्यो सर्टेन बजेट छुट्याइदिन्छ कम्पनीहरूले, त्यस्तो गर्छ, एउटा बजेट यति छुट्याइदिने र त्यो पुरै बजेट क्लेम गर्ने के त्यसरी। अब हरेक दिन यो 10 रुपियाँ 20 रुपियाँको हिसाब राख्दैन है। अर्को कुरा यो पिटी एक्सपेन्सेस भयो, सबै कुरा लगभग भइसक्यो, धेरै कुरा लगभग भइसक्यो। अब अझ के हुनसक्छ अझ? ओके, बाँकी क्वेसनहरूमा हेरौँ होइन। यस ट्राभल एक्सपेन्सेस, यस ट्राभल एक्सपेन्सेस मानौ इक्जाम्पलको लागि होइन, ट्राभल एक्सपेन्सेस भयो मानौ अब तपाईँ घरबाट आएर कम्पनीमा आउनुहुन्छ होइन, ट्राभल एक्सपेन्सेस, ट्राभल एक्सपेन्सेस भनेको तपाईँ आफ्नो घरबाट होइन, आफ्नो घरबाट चाहिँ तपाईँ बिजनेसमा आउनुभयो है, कम्पनीमा आउनुभयो। अब कम्पनीमा आउनुभयो र यो ट्राभल एक्सपेन्सेस मानौ तपाईँको 50 रुपियाँ हरेक दिनको पर्छ भनेपछि यो बिजनेसमा क्लेम गरिदिने, यो पनि सरकारले भन्छ यो त बिजनेसमै आउनको लागि तपाईँले खर्च गरेको होइन, यो तपाईँले क्लेम गर्न पाइँदैन। तर यही कुरा बिजनेसको लागि बिजनेस टाइममा तपाईँले 10 बजेपछि या बिजनेस टाइममा गएर क्लाइन्ट प्लेसमा जानुभयो, बिजनेसको लागि खर्च गर्नुभयो होइन, मानौ 100 रुपियाँ तपाईँले क्लाइन्ट प्लेसमा जानको लागि खर्च गर्नुभयो, त्यो चाहिँ तपाईँको क्लेम गर्न पाइन्छ है। तर घरबाट बिजनेस यो अफिस आउनको लागि चाहिँ क्लेम गर्न पाइँदैन है, त्यस्तो कुराहरू चाहिँ। ओके, अब जे जे छुटेको छ, केही केही कुरा छुटेको जस्तो लाग्छ मलाई, त्यो कुराहरू हामीले क्वेसनसँगै गरौँ है। सर यो च्याप्टरबाट कति मार्क्सको आउँछ? 2 मार्क्सको आउँछ है, र कहिलेकाहीँ अब बढी मार्क्सको पनि आउन सक्छ होइन, नर्मली 2 मार्क्सको आउँछ है, नर्मली 2 मार्क्सको आउँछ। ओके, सानो सानो च्याप्टर छ है, अहिलेसम्म गरेको भनेको सबै सानो सानो च्याप्टर छ, लङ च्याप्टरहरू सबै बाँकी छ है, र धेरै मार्क्सको अब आउँछ है, अब आउने च्याप्टरहरू। यस डिभिडेन्डको कुरा, यस प्रफिट सेयरिङ होइन, डिभिडेन्डको कुरा एउटा छुटेको थियो र धेरै कतिवटा कुरा छुटेको होला होइन, त्यो मलाई अहिले याद आइरहेको छैन, तर कतिवटा कुरा छुटेको होला, त्यो हामीले क्वेसनसँगै गरिहाल्छौँ डिस्कस है। यहाँ हेर्नुहोस् है, अर्को कुरा भनेको डिभिडेन्ड। मानौ तपाईँले डिभिडेन्ड भनेको के हो त? तपाईँको बिजनेसले प्रफिट कमायो, बिजनेसले प्रफिट कमायो होइन, र यो प्रफिट आफ्नो सेयर होल्डरलाई बाँट्यो, हो कि होइन? आफ्नो मालिकहरूलाई प्रफिट बाँट्यो, त्यही त हो नि डिभिडेन्ड भनेको, हो कि होइन? डिभिडेन्ड भनेको के हो त? बिजनेसले प्रफिट कमायो र त्यो प्रफिट चाहिँ आफ्नो सेयर होल्डरलाई बाँट्यो, हो होइन? आफ्नो मालिकहरूलाई बाँट्यो हो। भनेपछि यो डिभिडेन्ड फेरि तपाईँले आज मेरो एक्सपेन्सेस भयो भनेर रुन थाल्नुभयो, प्रफिट एन्ड लसमा तपाईँले एक्सपेन्सेस भनेर क्लेम गर्नुभयो भने सरकारले के भन्छ? सरकारले के भन्छ? यो तपाईँको एक्सपेन्सेस हो, देखाउनुहोस् त कहाँ खर्च गर्नुभयो। आफ्नो मालिकलाई पैसा दिनु भनेको त कमाएर पैसा दिनुभएको छ, यो खर्च हो तपाईँको होइन, त्यो त मालिककै पैसा हो, मालिकले लग्यो भनेर है। त्यही भएर मिटिङ अलाउन्सहरू अलाउड छ है, मिटिङ अलाउन्सहरू अलाउड हुन्छ कुनै पनि बिजनेसको लागि हो नि त त्यो मिटिङ अलाउन्स भनेको होइन, त्यो रिम्बर्समेन्ट गर्नु भनेको त्यो अलाउड गरिदिन्छ मिटिङ अलाउन्स। ओके ओके, त्यही भएर डिभिडेन्ड प्रफिट सेयरिङ, डिभिडेन्ड भनेको कुनै पनि प्रफिट तपाईँले सेयर गर्नु भएको छ कोहीसँग भनेपछि र भोलिको दिनमा गएर तपाईँले खर्चमा क्लेम गर्नुभयो भने त दिँदैन नि त त्यो होइन सरकारले। त्यही भएर कुनै पनि प्रफिट सेयर गर्नुभएको चाहिँ सरकारले त्यो एक्सपेन्सेस अलाउ गर्दैन। बाँकी क्वेसनहरूमा आउँछ, त्यो क्वेसनहरूसँगै गर्छौँ हामीले है। ओके, अब यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो 2 मार्क्सको क्वेसन हो र आउँछ यस्तो क्वेसनहरू है। ब्याङ्क कमिसनहरू अलाउड हुन्छ है, त्यो त खर्च हो नि त, बिजनेस पर्पजको लागि गरेको हो भने, तपाईँको आफ्नो पर्सनल पर्पजको लागि गरेको हो भने त्यो अलाउड हुँदैन है, बिजनेस पर्पजको लागि हो भने अलाउड हुन्छ कुनै पनि एक्सपेन्सेस। लजिकली सोच्नुहोस् है, लजिकली ब्याङ्कको एक्सपेन्सेस छ, कमिसन छ, अब ब्याङ्कले कमिसन लिन्छ त लिन्छ, फेरि त्यो घुस दिनुभयो भने अलाउड हुँदैन नि। ब्याङ्क कमिसनको नाममा तपाईँले ल 1 लाख लिनुहोस् तल टेबल मुनिबाट दिनुभयो भने त्यो अलाउड हुँदैन होइन। के अरे अनडिस्क्लोजेबल एक्सपेन्सेस, तपाईँले डिस्क्लोज गर्न मिल्दैन, कन्फिडेन्सियल एक्सपेन्सेस भनेर तपाईँले छुट्टै एउटा टपिक बनाएर त्यो क्लेम गर्नुभयो भने ए कन्फिडेन्सियल एक्सपेन्सेस गर्ने तपाईँ हिँड्नुहोस् मामा घर भनेर लगिदिन्छ फेरि है। ओके, 100मा थ्योरी कति मार्क्सको आउँछ? 100मा थ्योरी भनेको तपाईँको थ्योरीको हामीले डिस्कस गर्छौँ। थ्योरी धेरै हुँदैन, धेरै न्युमेरिकल नै हुन्छ, तर थ्योरी जहाँ जहाँबाट आउन सक्छ, जुन जुन कुरा हामीले गरेको छौँ। यस 20 मार्क्स जतिको थ्योरी, 80 मार्क्स जतिको न्युमेरिकल्स हुन्छ र थ्योरी भनेको 35 मार्क्स जतिको हुन्छ होइन, तर अप्सनल हुन्छ थ्योरी है, अप्सनमा पनि हुन्छ। ओके, यो क्वेसन पढ्नु सबैले। स्टेट विथ यहाँ हेर्नुहोस्, state with explanation whether the following expenses are allowed for deduction or not है। ओके, यो सर्टेन एक्सपेन्सेसहरू डिडक्सनको लागि अलाउड हुन्छ कि हुँदैन भनेर सोधेको छ। अब ए नम्बरमा हेर्नुहोस्, interest on loan borrowed to buy a personal car, यो अलाउ हुन्छ कि हुँदैन? यो अलाउ हुन्छ कि हुँदैन? Personal car, interest on loan borrowed to buy a personal car, यो भयो पर्सनल एक्सपेन्सेस, अलाउड हुँदैन होइन। किन न अलाउड हुँदैन? किनकि यो हाम्रो पर्सनल एक्सपेन्सेस हो, त्यही भएर अलाउड हुँदैन। यस है। बी नम्बरमा हेर्नुहोस्, fine paid to Nepal Electricity Authority due to failure to pay bills in time, यो अलाउड हुन्छ कि हुँदैन? यो अलाउड हुन्छ कि हुँदैन? फाइन not, यो अलाउड हुन्छ है। यो भनेको कुनै पनि ब्रिच अफ कन्ट्र्याक्ट तोडेको होइन है, कुनै पनि नियम तोडेको होइन, योसँग पैसा नभएर लेट बुझाएको हुन सक्छ है, त्यही भएर यसलाई अलाउड गर्छ। ओके, कुनै पनि फाइन लेट फीहरू छ भने त्यसलाई अलाउ गर्छ है, लेट फीहरू छ भने त्यसलाई अलाउ गरिदिन्छ, किनकि लजिकली हेर्दा त बिजनेसम्यानसँग अब कहिलेकाहीँ पैसा नहोला, कहिलेकाहीँ टाइम नहुन सक्छ। त्यो कन्ट्र्याक्ट तोडेको हो त सरकारले यसले गर्दा केही घाटा भएको छ त? घाटा भएको छैन नि त, यो त फाइन लिइरहेको छ, त्यही भएर यो अलाउड भइहाल्छ है। लेट फीहरू भनेको अलाउड भइहाल्छ। ओके, यो त्यस्तो हार्स पनि छैन। ब्रिच अफ कन्ट्र्याक्ट तोडेको छ, कुनै पनि यस्तो कन्ट्र्याक्ट बनेको छ र त्यो तोडिदियो है, जस्तै म यो टाइममा बनाउँछु भन्यो र त्यो बनाएन होइन, त्यसो भए त्यसमा पेनाल्टी लगायो भने त्यो चाहिँ अलाउड हुँदैन, त्यो त तपाईँको गल्ती हो नि त, र यसमा आफ्नो गल्तीको त पेमेन्ट पनि गर्नुभयो, थोरै लेट फी छ नि त है, त्यही भएर। ओके, यहाँ के भनेको छ, fine paid to Nepal Electricity Authority due to failure to pay bills in time भन्नाले लेट फी छ। ओके, त्यही भएर यो अलाउड भइहाल्छ, अलाउड है। यो भनेको माथिको not allowed हुन्छ। सी नम्बरमा हेर्नु, dividend paid to share holders, यो अलाउड कि not allowed? C number, C number not allowed. Dividend paid to share holder भनेको not allowed. Okay, not allowed किन? किनकि यो प्रफिट सेयरिङ हो, आफ्नो प्रफिटबाट मालिकहरूलाई सेयर गरेको भनेपछि त्यो किन अलाउड हुन्छ होइन, त्यही भएर त्यो अलाउड हुँदैन। भर्खर हामीले डिस्कस गऱ्यौँ, कुनै पनि बिजनेसले प्रफिट कमाएर त्यही प्रफिट सेयर गरेर पछिको मेरो एक्सपेन्सेस भयो, मेरो खर्च भयो भनेर त्यो देखायो भने त्यो सरकारले अलाउड गर्दैन, त्यति बेकुफ सरकार छैन है। मानौ एक्जाम्पलको लागि तपाईँले कुनै पनि बिजनेस खोल्नुभयो है, बिजनेस खोल्नुभयो र त्यसमा इन्कम कमाउनु भयो, ट्याक्स तिर्नुभयो, बाँकी केही पैसा बचाउनु भयो, 1 लाख बचाउनु भयो है, र 1 लाख बचाएर आफूलाई दिनुभयो है, आफ्नो सेयर होल्डर मालिक तपाईँ नै हुनुहुन्छ, तपाईँले फेरि आफ्नो आफूलाई दिनुभयो, आफ्नो मालिक सम्झेर होइन, पुरै पैसा चाहिँ डिस्ट्रिब्युट गर्नुभयो एज ए डिभिडेन्ड। भोलिको दिनमा गएर त्यही 1 लाख फेरि बिजनेसमा क्लेम गर्न पाउनुहुन्छ त? आफैलाई दिएको पैसा भोलिको दिनमा मेरो एक्सपेन्सेस भयो, मैले आफ्नो मालिकलाई दिएँ होइन भनेर क्लेम गर्न पाउनुहुन्छ त? सरकार त्यति बेकुफ त छैन नि होइन, त्यही भएर त्यो अलाउड हुँदैन। ओके, अब डी नम्बर हेर्नुहोस्, पर्चेज अफ कम्प्युटर, यो अलाउड हुन्छ कि हुँदैन? Purchase of computer, purchase of computer, purchase of computer not allowed. किन not allowed? किनकि यो भनेको क्यापिटल एक्सपेन्डिचर हो हाम्रो, यसको डेप्रिसिएसन अलाउड हुन्छ। Purchase of computer total amount allow हुँदैन, यसको डेप्रिसिएसन अलाउ हुन्छ। ओके, जति वर्षमा युज हुन्छ त्यो अनुसार जति वर्षको त्यो वर्षको जति डेप्रिसिएसन छ त्यो अलाउ हुन्छ। पर्चेज अफ कम्प्युटरको फुल अमाउन्ट अलाउ हुँदैन, किनकि त्यो हाम्रो क्यापिटल एक्सपेन्डिचर हो। ओके, अब ई नम्बर हेर्नुहोस्, emergency medical expenses, yes fix assets भयो होइन। ई नम्बर भन्नुहोस्, इमर्जेन्सी मेडिकल एक्सपेन्सेस, यो अलाउ गरिदिन्छ है। जस्तै यो पिटी एक्सपेन्सेस भए पनि इमर्जेन्सी मेडिकल एक्सपेन्सेस छ भने यो अलाउ गरिदिन्छ है। ओके, इमर्जेन्सी मेडिकल एक्सपेन्सेस भन्नाले हामीले कम्पनीको एक्सपेन्सेस हो भनेर मान्छौँ है। त्यहाँ लेखिदिनु होला, we assume it is a business expenses भनेर है, एट बिजनेस टाइम भनेर लेखेर चाहिँ यो अलाउ गरिदिने। ओके, यो अलाउ गरिदिँदा हुन्छ। ओके है, अब अर्को क्वेसन हेरौँ। यो 2 नम्बरमा यस्तै क्वेसनहरू आउने हो तपाईँहरूलाई है, यस्तै क्वेसनहरू आउँछ यो च्याप्टरबाट। ओके, यो 2 नम्बर हेर्नुहोस् र कुनै थ्योरी क्वेसनहरू पनि आउन सक्छ, त्यो पनि म अहिले डिस्कस गरिहाल्छु है। र जुन हामीले अहिले कुरा गरेको छौँ त्यही कुराहरू आउने हो। ओके, थ्योरी क्वेसनमा पनि तपाईँलाई अहिले कहानीको सुनाए जस्तो लागिरह होला, तर जुन कुरा आउन सक्छ त्यही कुराहरू मैले कहानीमा पनि सुनाउँछु है। त्यही भएर त्यही कुराहरू आउने हो, लेख्ने पनि त्यही कुराहरू हो।
यहाँ explain with brief explanation on whether the following expenses are allowed for deduction or not है। तलको एक्सपेन्सेसहरू डिडक्सनमा अलाउ गर्ने कि नै नगर्ने भनेर भन्दैछ। ए नम्बर हेर्नुहोस्, cash payment of Rs 35,000 for purchase of office supplies, यो अलाउ गर्ने कि नगर्ने? Cash payment of Rs 35,000 allow गर्ने। किन? किनकि यो 50,000 भन्दा कम छ। यस, अलाउ। मनिषाजी किन अलाउ नगर्ने? अलाउ गर्ने, 50,000 भन्दा कम छ नि त होइन। क्यास पेमेन्टमा 50,000 भन्दा कम छ भने अलाउड हुन्छ, त्योभन्दा बढी छ भने अलाउ हुँदैन। ओके है, ओके मनिषाजी बुझ्नुभयो? क्यास एक्सपेन्सेसमा 50,000 सम्म छ भने त्यो अलाउड हुन्छ, त्योभन्दा बढी छ भने अलाउ गरिदिँदैन फेरि। ओके, बी नम्बर हेरौँ, foreign expenses tax paid Rs 40,000, यो अलाउ गर्ने कि नगर्ने? Foreign income tax paid Rs 40,000 not allowed है। बाहिर तपाईँले ट्याक्स पे गर्नु भएको छ, यो अलाउड हुँदैन। तर एउटा एक्सको एक्सपेन्सेस छ, यहीँ भनिदिएको भए यदि क्रेडिट क्लेम गरेन, फरेन ट्याक्सको क्रेडिट क्लेम गरेन भनेर भनेपछि फेरि त्यो अलाउड हुन्थ्यो है। किनकि बाहिरको इन्कम फेरि नेपालमा आएर इन्कम देखाएको छ भनेपछि त्यसमा फेरि ट्याक्स तिरिरहेको छ भने त्यस्तो बेला अलाउ गरिदिन्थ्यो है। तर बाहिर इन्कम कमाएको नेपालमा इन्कम कमाएको देखाएको छैन, त्यस्तो बेला अलाउड हुँदैन होइन। बाहिर विदेशमा ट्याक्स पे गरेको यो अलाउड हुँदैन। ओके, अब सी नम्बरमा penalties paid to income tax office, penalties paid to income tax office, यो not allowed होइन। भर्खर हामीले के भन्यौँ? Penalties paid to income tax अफिसले कति बेला पेनाल्टी लगाउँछ? जब तपाईँले त्यसको कुरा मान्नुहुन्न होइन, त्यस्तो बेला पेनाल्टी लगाउँछ। त्यही भएर त्यो फेरि इन्कम ट्याक्स अफिसलाई नै पेनाल्टी पे गर्नुभयो, पछि गएर मेरो एक्सपेन्सेस भयो होइन, यति मेरो खर्च भयो पेनाल्टी भन्ने त्यो फेरि मान्दैन है। त्यो त तपाईँलाई सजाय दिएको हो नि त है। Okay, D number, interest paid for loan borrowed to purchase office furniture. Okay, यहाँ interest paid for a loan borrowed to purchase office furniture, यो अलाउड कि not allowed? यो अलाउड हुन्छ होइन, अफिसको लागि हो नि त है। मानौ अफिसको लागि काम गरेको छ, यसले हाम्रो पैसा कमाउन मद्दत गरेको छ होइन। यत्तिकै सोकेसमा ल्याएर राखेर प्याक गरेर राखेको त्यो बेला अलाउड हुँदैन। तर अफिस फर्निचर गरेको छ भने अफिस त चाहियो नि त हामीलाई पैसा कमाउनुको लागि है, कोही पनि क्लाइन्ट मिट गर्नको लागि, त्यही भएर त्यो अलाउड हुन्छ। Okay, interest paid for loan borrow, फेरि यो लोन अलाउ हुँदैन है, फेरि लोनै पुरै अलाउड हुँदैन, तर त्यसको लागि इन्ट्रेस्ट पे गरेको त्यो चाहिँ खर्च हो है, त्यो अलाउड हुन्छ होइन। लोनको पो डेप्रिसिएसन, मैले के भने लोन अलाउ हुँदैन होइन। इन्ट्रेस्ट अफिस फर्निचर मानौ यो लोनमा लिएर किनेको छ अफिस फर्निचर भनेपछि त्यो जुन लोन अमाउन्ट छ नि त्यो डेप्रिसिएसनमा अलाउड हुन्छ होइन। अफिस फर्निचर मानौ 10 लाखको 10 लाख लोन लियो अफिस फर्निचरको लागि, 10 लाख लोन लियो है, भनेपछि यो पुरै लोन अलाउ हुँदैन। तर यो 10 लाखको लागि मानौ 1 लाख इन्ट्रेस्ट पे गरेको छ भनेपछि यो इन्ट्रेस्ट हरेक वर्ष खर्च हो, त्यो अलाउड हुन्छ र यो यसको डेप्रिसिएसन अलाउ हुन्छ है। यसको छुट्टै 10 लाखको जुन डेप्रिसिएसन हुन्छ त्यो अलाउड हुन्छ र इन्ट्रेस्ट पेमेन्ट पनि अलाउड हुन्छ। ओके, तर लोन पुरै अलाउड हुँदैन। ओके, यस कुरा बुझ्नुभयो? यस डेप्रिसिएसन पनि हुन्छ, त्यही भएर यस डेप्रिसिएसन पनि हुन्छ र इन्ट्रेस्ट पनि अलाउ हुन्छ है। त्यही भएर धेरै जसो मान्छेले आफ्नै पैसा लगाएर किन्नुभन्दा ब्याजमा लिएर किन्छ केही पनि सामान। बिजनेसम्यान भयो भने ट्याक्स कम तिर्नु छ, प्लानिङ गर्नु छ भने मान्छेहरूले के गर्छ, आफ्नै पैसाले किन्दैन, पहिला लोनमा देखाउँछ, त्यो पैसा लोनमा लिएको हो है, र त्यो लोनमा देखाउँछ, त्यो पैसा आफ्नो पैसाले किनेको भन्दैन। र त्यसमा ट्याक्स के के क्लेम गर्छ त, लोनको लागि इन्ट्रेस्ट पे गरेको भनेर पनि देखाउँछ, त्यो इन्ट्रेस्ट पनि घटाउँछ र यता डेप्रिसिएसन पनि घटाउँछ है। कुरा बुझ्नुभयो? त्यस्तो हो ट्याक्स प्लानिङ भनेको। यस, ओके, यो अलाउड हुन्छ। सबैले कुरा बुझ्नुभयो कि नै? रटे जस्तो छ कि योहरू सब लजिकल छ, रट्नुपर्छ योहरू, केही पनि रट्नु पर्दैन, सबै लजिकल छ योहरू होइन। एउटा एक तरिकाले सोच्यो भने ट्याक्स डिपार्टमेन्टको लागि यस बुझिरहेको छु होइन, ट्याक्स डिपार्टमेन्टको तर्फबाट सोच्यो भने यो सबै लजिकल छ है। ओके, डी नम्बर हेर्नुहोस्, transportation expenses for commuting between home and office है। घरबाट तपाईँ अफिस आइराख्नु भएको छ, ट्रान्सपोर्टेसनहरू क्लेम गर्न पाइँदैन, यो not allowed है, not allowed. Okay, फेरि यो अफिस टु क्लाइन्ट प्लेस भएको भए अलाउड हुन्थ्यो है, अफिस टु क्लाइन्ट प्लेस भएको भए अलाउड हुन्थ्यो फेरि, किनकि त्यो अफिसियल पर्पजको लागि गएको हो नि त फेरि है। तर होम टु अफिस आएको छ नि त्यो अलाउड हुँदैन है।
3 नम्बर हेरौँ। 3 number, explain whether the following incomes are included in taxable income or beneficiary not. Okay, A number हेर्नुहोस्, meals facilities provided by office. Meals facilities provided by office, यो अलाउड कि not allowed? ए यहाँ के भनेको छ? Explain whether the following incomes are included in taxable income of beneficiary or not. ओहो, यहाँ हेर्नुहोस् है, taxable income of beneficiary or not. तपाईँको माने एउटा इन्डिभिजुअलको यो सोध्दैछ। बेनिफिसियरी भनेको जसले फाइदा उठाएको छ है, बेनिफिसियरी भनेको जसले फाइदा उठाएको छ। मानौ तपाईँ स्टाफ हो है, र त्यो तपाईँ भनेको बेनिफिसियरी भयो है। त्यही भएर ए नम्बरमा तपाईँको ट्याक्सेबल इन्कममा अलाउड हुन्छ कि हुँदैन, तपाईँको ट्याक्सेबल इन्कममा जोडिन्छ कि जोडिँदैन भनेर सोधेको छ है। अस्ति हामीले एउटा कुरा गरेको थियौँ, जस्तै कुनै पनि कम्पनीले हाम्रो लागि फ्रीमा त्यो रेन्ट तिर्दिरहेको छ भने त्योहरू हामीले जोड्थ्यौँ होइन। अस्तिको क्लासमा हामीले गरेको थियौँ कुन कुन एक्सपेन्सेस, कुन कुन इन्कमहरू हाम्रो पर्सनल युजमा जोडिन्छ भनेर। जस्तै अफिसले हाम्रो लागि फ्रीमै रेन्ट तिर्दिरहेको छ, त्यो इन्कमहरू हामीले जोड्थ्यौँ नि त आफ्नो इन्कममा, ट्याक्सेबल इन्कममा, हो कि होइन? हो कि होइन? ट्याक्सेबल इन्कममा त हामीले जोड्थ्यौँ नि त, हो कि होइन? यस, जोड्थ्यो है। त्यस्तै बेनिफिसियरीको कुरा सोध्दैछ है। बेनिफिसियरी भनेको जसले फाइदा उठाइरहेको छ त्यसको इन्कममा जोडिन्छ कि जोडिँदैन भनेर सोधेको छ है। यहाँ हेर्नुहोस् फेरि, explain whether the following incomes are included in taxable income of beneficiary or not है। बेनिफिसियरीको इन्कममा ट्याक्सेबल इन्कममा जोडिन्छ कि नै त्यो सोधेको छ। ए नम्बर हेर्नुहोस्, meals facilities provided by office. तपाईँले मानौ तपाईँ हो बेनिफिसियरी होइन, तपाईँलाई अफिसले मिल्स फेसिलिटिज दिएको छ भने यो तपाईँको इन्कममा जोड्ने कि नजोड्ने? यदि मिल्स फेसिलिटिज सबैलाई दिएको छ भने नजोड्ने, तर मलाई मात्रै दिएको छ भने त्यो जोडिन्छ। फेरि कुरा बुझ्नुभयो? If meals facilities is provided to all the employees then नजोड्ने, किनकि अफिसकै त्यो एक्सपेन्सेसमा क्लेम हुन्छ त्यो, तर तपाईँलाई मात्र दिएको छ भने त्यो बेला जोड्ने। ओके, एक्सप्लेन गरिदिँदै हुन्छ है। Okay, B number, reimbursement of travel expenses. कसरी बुझ्ने? त्यो लेखिदिने, बुझ्ने नै होइन, त्यहाँ लेखिदिने। If office has provided meals expenses, meals के अरे मिल्स फेसिलिटिज टु एभ्री होइन, एभ्री इम्प्लोइ है। If office has provided meals facilities to every employee then it will not be included, र if office has provided only to us then it will be included है। ओके, नबुझे पनि लेखिदिने त्यो है, यो कन्डिसनमा यो हुन्छ, यो कन्डिसनमा यो हुन्छ है। ओके, यस, अज्युम गरिदिने, अज्युम भन्दा नि इफको युज गर्ने है। If office has provided meals facilities to every employees then it will not be included in our income. If office has provided only to us then it will be included है। बी नम्बरमा हेर्नुहोस्, रिइम्बर्समेन्ट अफ ट्राभल एक्सपेन्सेस। यो भनेको क्लाइन्ट प्लेसमा गएको एक्सपेन्सेस हो। जेनरली ट्राभल एक्सपेन्सेस कुन बेला रिइम्बर्स गर्छ अफिसले? तपाईँ यदि अफिसको कामले क्लाइन्ट प्लेसमा जानुभएको छ भने त्यो तपाईँलाई रिइम्बर्स गरिदिन्छ है। हो, यो चाहिँ के हुन्छ त? यो भनेको इन्क्लुडेड हुँदैन है, यो इन्क्लुडेड हुँदैन, यो पनि इन्क्लुडेड हुँदैन। यदि अफिसले सबैलाई प्रोभाइड गरेको छ, हामीलाई मात्र प्रोभाइड गरेको छ भने यो इन्क्लुडेड हुन्छ। C number, training expenses reimburse by office. Training expenses reimburse by office भनेपछि अफिसको कामले कुनै पनि ट्रेनिङ हामीले गरेको थियो भने र त्यो अफिसले हामीलाई फर्काइदिएको छ भने त्यो पनि हाम्रो इन्कममा जोडिँदैन है। Okay, D number, price worth 400 given by office भनेपछि चिन्दी चोरको कुरा भयो। 500 भन्दा कम छ भने के त्यो हामीले जोड्ने हो त? त्यो नजोड्ने, त्यो पिटी इन्कमहरू भयो, पिटी इन्कम पिटी एक्सपेन्सेसहरू नजोड्ने है। 500 भन्दा कम छ नि त, त्यो पनि जोडिँदैन। ओके, अब cost of uniform reimburse by office. अब यो यहाँ पनि दुईटा कुरा आउँछ, cost of uniform reimburse by office. अब कस्तो युनिफर्म हो होइन, तपाईँ सपिङ गर्न त जानुभयो है, तपाईँले अफिसको पर्पजको लागि मानव युनिफर्म किन्नुभयो, तर त्यो युनिफर्म बाहिर पनि लगाउन मिल्छ कि अफिसमा मात्र लगाउन मिल्छ? यदि बाहिर पनि लगाउन मिल्छ भने त्यो जोड्नुपर्छ, यदि अफिसमा मात्र लगाउन मिल्छ भने त्यो जोडिँदैन है। त्यही तपाईँले एक्सप्लेन गरिदिने यहाँ है। If uniform is only for office purpose then it will not be included. If uniform is also for office and outside purpose, we can also use it outside of office, then it will be included है।
ओके, कुरा बुझ्नुभयो? यो कसकोमा इन्क्लुड गर्ने भन्दैछ? तपाईँ एउटा अफिसले तपाईँलाई फेसिलिटिज दिएको छ, तपाईँ एउटा इम्प्लोइ हो, स्टाफ हो भनेपछि तपाईँलाई अफिसले फेसिलिटिज दिएको छ, तपाईँको इन्कममा जोडिन्छ कि जोडिँदैन भनेर सोधेको छ है। त्यही भएर यो कुराहरू बुझ्नुभयो? यो क्वेसन 3 नम्बर सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो? यस, ओके। अब हेर्नुहोस्, थ्योरी क्वेसनहरू तपाईँलाई कस्तो सोध्न सक्छ है। यहाँ हेर्नुहोस्, यो क्वेसन फेरि 10 मार्क्समा सोध्न सक्छ। यो लङ क्वेसनहरू छ, थ्योरी क्वेसन। यहाँबाट थ्योरी चाहिँ 10 मार्क्समा आउँछ, न्युमेरिकल चाहिँ 2 मार्क्समा आउँछ है। यहाँ माथिको 1 नम्बर हेर्नुहोस्, State any two expenses not allowed for deduction. कस्तो एक्सपेन्सेस के तपाईँहरूले लेख्न सक्नुहुन्छ? State any two expenses not allowed for deduction. कस्तो कस्तो एक्सपेन्सेस? एउटा हाम्रो पर्सनल पर्पजको लागि भइहाल्यो होइन, यस, पर्सनल एक्सपेन्सेस भइहाल्यो। र अर्को जुन पनि लेख्न सक्यो, क्यास मोर देन 50,000 भइहाल्यो होइन, यस, फरेन ट्याक्स भइहाल्यो है, र प्रफिट सेयरिङ, कम्पनीको profit sharing as a dividend गर्यो भने त्यो पनि एक्सपेन्सेस। धेरै कुराहरू, क्यापिटल एक्सपेन्डिचर भइहाल्यो होइन, त्यो इन्कम ट्याक्सको कुरा भइहाल्यो होइन, इन्कम ट्याक्सको पिटी एक्सपेन्सेसको कुराहरू भइहाल्यो। यस, धेरै कुराहरू छ। एग्रिकल्चर इन्कम भइहाल्यो होइन, expenses for incurred for agriculture income, ट्राभलिङवाला भइहाल्यो, त्यो पनि होम टु अफिस। यस, त्यो कुराहरू हामी लेखिदिने। 2 मार्क्समा छ भने तिन चारवटा पोइन्ट्स लेखिदिँदा हुन्छ तपाईँले है, तिन चारवटा पोइन्ट्स लेखिदिँदा हुन्छ। हुन त दुईवटा पोइन्ट्स लेखे पनि हुन्छ, तर पनि गल्ती नहोस् भनेर तिन चारवटा पोइन्ट्स लेखिदिनु होला। टन्नै पोइन्ट्स याद छ भने लेख्दा के भयो त? त्यसपछि यहाँ 78 question number 7B 10 मार्क्समा सोधेको छ है। यहाँ हेर्नुहोस्, Mention the expenses which are not allowed as deduction while computing net assessable income for business and investment under section 20। यो पनि त्यही कुरा हो है, not allowed as expenses त्यही कुरा हो है। लेख्न सक्नुहुन्छ सबैले? यो 10वटा छ भने यसमा छ सातवटा पोइन्ट लेखिदिनु होला तपाईँले होइन। त्यही कुराहरू छ, सबैले छ सातवटा पोइन्ट, आठवटा पोइन्ट लेख, जतिवटा याद आउँछ त्यतिवटा लेखिदिनु होला। 10 मार्क्समा छ भने त लेख्न सक्नुहुन्छ सबैले? अघि नै सुरुमा हामीले कुरा गरेकै कुराहरू लेख्ने। यस, सक्नुहुन्छ सबैले होइन? यस, कमन एभ्रिबडी, सक्नुहुन्छ? यस, ट्राई गर्छु। यस, ओके होइन, यस, सक्नुहुन्छ, म नोट्समा त दिनै हाल्छु। ओके, त्यसपछि यहाँ 3 नम्बर हेरौँ। In which condition the cash payment above 50,000 is deductible? अब यहाँ के सोधेको छ? In which condition the cash payment above 50,000 is deductible? कस्तो केसमा क्यास पेमेन्ट 50,000 भन्दा बढी पनि पे गर्यो भने डिडक्टिबल हुन्छ? कस्तो केसमा याद छ तपाईँहरूलाई? एउटा फार्मरलाई पे गर्यो भने होइन, यस, जसको एग्रिकल्चर प्रड्युस गरिरहेको छ, एउटा जुन एरियामा ब्याङ्क छैन, विदिन 10 किलोमिटर्स, वरिपरि 10 किलोमिटरसम्म पनि ब्याङ्क छैन, त्यस्तोमा गर्यो भने, यस, ब्याङ्क होलिडे छ, यस, जुन दिन ब्याङ्क बन्द छ त्यो बेला पेमेन्ट गर्यो भने होइन। र एउटा अर्को कुरा, तपाईँले कुनै पनि क्यास दिनुभयो, मानौ तपाईँलाई कसैलाई पेमेन्ट गर्नु थियो र त्यसले भन्छ मेरो एकाउन्टमै डिपोजिट गरिदिनुहोस्, तपाईँले गएर ब्याङ्कमै तपाईँले गएर क्यास त्यसको अकाउन्टमा हालिदिनु भयो होइन 80,000 भनेपछि त्यो डिडक्ट गर्ने कि नगर्ने? त्यो पनि गर्ने, किनकि ब्याङ्किङ ट्रान्जेक्सन जस्तै भएको हो त्यो। तपाईँले त्यो क्लाइन्टको ब्याङ्कमै हालिदिनु भएको हो नि त, त्यसको रेकर्ड त तपाईँले पाइहाल्नुहुन्छ, त्यही भएर त्यो पनि अलाउ गरिदिने। ओके है। र त्यो जस त्यो यस त्यो चारवटा लेखिदिए पुग्छ। ओके, त्यो चारवटा लेखिदिए पुग्छ। वान्स मोर, ओके मनिषाजी यहाँ हेर्नुहोस्, जस्तै मानौ तपाईँले कुनै पनि मान्छेलाई अब पेमेन्ट गर्नु थियो 80,000को है, कुनै पनि मान्छेलाई 80,000को पेमेन्ट गर्नु थियो है, र तपाईँसँग अहिले त्यो बेला चाहिँ तपाईँको ब्याङ्कमा तपाईँको एकाउन्टमा 80,000 थिएन, तपाईँसँग क्यास चाहिँ 80,000 थियो। तपाईँले के गर्नुभयो, ब्याङ्क गएर त्यो क्लाइन्टको ब्याङ्क एकाउन्टमा 50,000 डिपोजिट गरिदिनु भयो तपाईँले आफ्नो नाममा होइन, या कम्पनीको नाममा त्यसको अकाउन्टमा डिपोजिट गरिदिनु भयो है। कुरा बुझ्नुभयो? त्यस्तो बेला पनि अलाउ गरिदिन्छ। त्यसको त प्रुफ तपाईँले पाउनुहुन्छ नि त, ए यो ब्याङ्कले त प्रुफ दिन्छ नि त, हो उहाँले चाहिँ 50,000को या 80,000को डिपोजिट गरेको छ, त्यो प्रुफ हुन्छ, त्यही भएर त्यो अलाउड गरिदिन्छ। ओके, कुनै पनि क्लाइन्टलाई 50,000 भन्दा बढी पे गर्नु भएको छ तर त्यसको अकाउन्टमा डिपोजिट गर्नुभयो, क्यासै थियो ब्याङ्कमा गएर अकाउन्टमा डिपोजिट गरिदिनु भयो है, त्यो पनि अलाउड हुन्छ। ओके, यो कुराहरू सम्झिनु होला तपाईँ है, 10 मार्क्समा आउन सक्छ, इम्पोर्टेन्ट क्वेसन हो है। अघि मैले कहानी सुनाए जस्तो लागिरहेको थियो होला, तर त्यो सबै क्वेसनकै डिस्कसन थियो है। अब अर्को, what do you mean by personal and domestic expenses? Give any two example. Personal and domestic expenses भनेको हाम्रो पर्सनल जुन कि कम्पनीसँग, बिजनेससँग रिलेटेड छैन, हाम्रो पर्सनल खर्चको लागि, हाम्रो पर्सनल युजको लागि एक्सपेन्सेस भएको इन्कम हो, होइन? Yes, purchase a car for personal use है। Yes, purchase a car for personal use है। पर्सनल युज चाहिँ राख्नुपर्छ त्यहाँ, खालि पर्चेज ए कार होइन, फर पर्सनल युज है। र मानौ सपिङ गऱ्यौँ, होइन, कुनै पनि सपिङ गऱ्यौँ र त्यो ड्रेसको लागि चाहिँ हामीले out of use of out of office yeah out of business, होइन, त्योहरू लेखिदिने। यत्रो इक्जाम्पल छ, जे पनि लेखिदिँदा हुन्छ, होइन? पर्सनली या ड्रइङ भइहाल्यो, कुनै पनि बिजनेसबाट तपाईँले ड्रइङ निकाल्नुहुन्छ, एज ए लोन लिनुहुन्छ, त्यो पनि भइहाल्यो, होइन? र त्यो लोनको इन्ट्रेस्ट पे गर्नुहुन्छ तपाईँले है। कुनै पनि सामान किन्नको लागि लोन लिनुभयो, त्यसमा तपाईँले इन्ट्रेस्ट पे गर्नुभयो, त्यो पनि पर्सनल युज भयो या डोमेस्टिक युज भयो। कुरा बुझ्नुभयो? यो च्याप्टर सक्यो आज। छोटो मिठो च्याप्टर थियो, राम्रो च्याप्टर थियो, होइन? मजा आयो यो च्याप्टर। एक्जाममा सम्झिनुहुन्छ मजाले? सबैले एक्जाममा सम्झिनुहुन्छ मजाले? सम्झिनुहुन्छ होला, होइन? यति नै कुरा छ, धेरै छैन।